नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी अहिलेको देशको अवस्थाको बारेमा विश्लेषण गर्दै आइरहेका छौँ। विभिन्न राजनैतिक व्यक्तित्वसँग, विभिन्न सरोकारवाला व्यक्तित्वसँग यस कार्यक्रममा हामी प्रत्यक्ष रूपमा विश्लेषण गर्दै आइरहेका छौँ, कुराकानी गर्दै आइरहेका छौँ। पक्कै पनि देश निर्वाचनमय पनि बन्दै गएको अवस्था छ। एकातिर सरकार र निर्वाचन आयोगले तयारी थालेको छ भने अर्कोतिर यसअघि निर्वाचन को तयारी नगरेका दलहरू पनि पछिल्लो समय भने केही निर्वाचनका गतिविधिहरू अगाडि बढाउँदै आएका छन्। नेकपा एमालेको कुरा गर्ने हो भने नेकपा एमाले चाहिँ 11औं राष्ट्रिय महाधिवेशनको तयारीमा रहेको अवस्था छ। नेकपा एमाले राष्ट्रिय महाधिवेशनको मुख्य नारा चाहिँ निर्णायक राष्ट्रिय शक्ति निर्माणको संकल्प, समृद्ध नेपाल र सुखी नेपाली हाम्रो गन्तव्य भन्ने नारासहित महाधिवेशनको तयारीमा लागेको अवस्था छ। र महाधिवेशन सँगसँगै निर्वाचनका गतिविधिहरू चाहिँ कसरी अगाडि बढाइरहेको छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग नेकपा एमालेका नेता खेमप्रसाद लोहनी प्रत्यक्ष रूपमा जोडिनु भएको छ। हजुर सर, यहाँलाई स्वागत छ टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रममा।
हजुर नमस्कार। नमस्कार हजुर।
अहिलेको अवस्थामा नेकपा एमाले आफ्ना राजनीतिक गतिविधिहरूलाई चाहिँ कसरी अगाडि बढाइरहेको छ, के के गतिविधि अगाडि बढाइरहेको छ, यहीँबाट सुरुवात गरौँ न त।
हजुर, हामी नेकपा एमाले राष्ट्र निर्माणको कामलाई महत्त्व दिइरहेको छ। राष्ट्र निर्माणको क्रममा हामीले अहिले राष्ट्रमा भइरहेको जुन खालको प्रतिगमनकारी गतिविधि छ, हामीले त्यसको विरुद्धमा पनि थियौँ, अहिले पनि छौँ। हामीले त्यसको विरुद्धमा चरणव्यापी आन्दोलन गरिरहेका छौँ। हामी त्यसको आन्दोलनमा पनि छौँ।
हजुर, अब यहाँले भन्नुभयो।
हामी प्रतिगमन सँचिनुपर्छ, संसदको पुनर्स्थापना हुनुपर्छ, असंवैधानिक सरकारको खारेजी हुनुपर्छ, हामी यो माग गरिरहेका छौँ।
हजुर हजुर।
अर्कोतिर चाहिँ हामी हाम्रो पार्टीलाई व्यवस्थित गराउने, पार्टीलाई अझै प्रभावकारी, अझै सशक्त बनाउने, अझै जनमुखी बनाउने, यो अझै राम्रो व्यवस्थापन गर्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। त्यसकारण हामी अहिले हाम्रो पार्टीको 11औं महाधिवेशन पनि हामी गर्न लागिरहेका छौँ र हामी 11औं महाधिवेशनको तयारीको क्रममा हामी प्रवेश गरेका छौँ। मङ्सिरको 29, 30, 27, 28 र 29 मङ्सिरको यो 3 दिनमा हामीले 11औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न लागिरहेका छौँ। महाधिवेशन सम्पन्न गर्नको लागि हामीले प्रत्येक जिल्ला जिल्लाबाट, निर्वाचन क्षेत्रहरूबाट हामी प्रतिनिधि छनौटको क्रममा छौँ। करिब करिब हिजो आजदेखि प्रतिनिधि छनौटको प्रक्रिया अगाडि बढिरहेको छ र हामी 13 गते सबै निर्वाचन क्षेत्रहरूबाट 165 निर्वाचन क्षेत्र र त्यस पछाडि हाम्रो चाहिँ जनसङ्गठन विभाग अनि केन्द्रीय निकायहरूबाट समेत अनि हामीले प्रतिनिधिहरूको छनौट हामी गर्छौँ।
हजुर
यो 13 गतेसम्ममा हामी यो सबै प्रक्रियालाई, प्रतिनिधि छनौटको प्रक्रियालाई सम्पन्न गर्छौँ, आवश्यक तयारी गर्छौँ र हामी 27, 28, 29 हाम्रो 11औं महाधिवेशन सम्पन्न गर्छौँ। र हामी अहिले राष्ट्र निर्माणको काममा पनि छौँ, हाम्रो पार्टी व्यवस्थित गर्ने पार्टी निर्माणको काममा पनि छौँ। दुईटै कामलाई सँगै अगाडि बढाइरहेका छौँ।
हजुर हजुर हजुर। म अब यहाँले भनेअनुसारको पहिलो कामको कुराकानी गर्न चाहन्छु। नेकपा एमाले चाहिँ राष्ट्र निर्माणमा चाहिँ पूर्ण रूपमा असफल भएको होइन र? अझै यहाँहरू त राष्ट्र निर्माणमा छौँ भन्दै हुनुहुन्छ।
हामी असफल भएको होइन, हामी राष्ट्र निर्माणमा हामी सफल नै भएको हो। हामीले जति बेला हामी सरकारमा थियौँ, प्रतिपक्षमा थियौँ, सरकार हामीले सञ्चालन गरिरहेका थियौँ।
होइन, यहाँहरूले मात्र भनेर भएन नि त। आम नागरिकले त नेकपा एमाले राष्ट्र निर्माणमा सफल भयो भन्ने अनुभूति गरेनन् नि, यहाँहरूले मात्रै भनेर भएन।
आम नागरिकले भनिरहेकै होइन, आम नागरिक त अहिले देखिएको छ, केही षड्यन्त्रकारीहरूले भने है। र राम्रो मनसायका साथ हाम्रा कलिला भाइ बहिनीहरू, जेनजेडको नाममा कलिला भाइ बहिनीहरूले पनि सुशासनको माग गरे, भ्रष्टाचार निवारणको माग गरे, राम्रोसँग देशलाई अगाडि बढाउनु पर्यो भन्ने कुराको माग जेनजीले राखेको थियो। त्यो राम्रै कुरा थियो। तर यो बीचमा नेकपा एमालेको सरकारमाथि चौतर्फी आक्रमण थियो। त्यो आक्रमण गर्ने सबै किसिमका देशी विदेशी सबै किसिमका षड्यन्त्रकारीहरू एमालेको सरकार, केपी ओलीको सरकारलाई ढाल्नको निम्ति उद्धत रहे।
जस्तो अब देशी विदेशीलाई दोष दिएर मात्र भएन नि, यहाँ पनि जिम्मेवार नेता हुनुहुन्छ, एउटा जिम्मेवार नेता हुनुहुन्छ।
तिनीहरूले गलत प्रचार गरिरहेका छन्। हजुर
जति भनौँ न अब बहुमतको सरकार थियो, ठुला दलहरू सरकारमा थिए, कङ्ग्रेस एमाले सरकारमा थिए।
हो, हजुर,
अब बहुमतको सरकार छ, ठुला दलहरू सरकारमा छन्, अब त विकास हुन्छ नै भन्ने आशा गरेका थिए जनताले।
हो।
यहाँहरूले आश्वासन मात्र दिनुभयो, त्यो अवधिमा के काम भयो त ल भन्नुहोस् न। तपाईँ समृद्धिका कुरा गर्नुहुन्छ।
होइन, हामी सरकारमा गएपछि एमाले र काङ्ग्रेसको संयुक्त सरकार अगाडि बढेपछि धेरै कुरामा सुधार आएको थियो। छेद विच्छेद भएको अर्थतन्त्रमा सुधार आएको थियो, उद्योग व्यवसायहरू बिस्तारै अगाडि बढ्दै थियो, पर्यटन क्षेत्र बिस्तारै अगाडि बढ्दै थियो, आर्थिक क्षेत्रमा सुधार आएको अवस्था थियो। तपाईँलाई रोकिएर बसेको पूर्वाधार निर्माणको क्रमहरू, ठेकदारहरू आन्दोलनमा थिए, उनीहरूले चाहिँ भुक्तानी नपाएर सरकारले पैसा दिन सकेको थिएन, तर त्यो रोकिएका निर्माणका कामहरूलाई पनि हामीले अगाडि बढाइरहेका थियौँ।
अब के प्रतिशत देखाएर मात्र सुधार आयो भनेर भएन नि त। आम जनता त अझै, आम जनता त झन् पीडामा थिए, विदेश पलायन हुनुपर्ने अवस्था थियो, बेरोजगारी थियो, महँगीले मारमा थिए।
आम जनता हो, तपाईँले भन्नुभएको आम पीडामा हो, तपाईँले भनेको आम जनताहरू पनि पीडामा हुनुहुन्थ्यो। जनताहरूले पनि के हो भने अझै राम्रो, अझै प्रगति, अझै सुविधा, यो त संसारको नियम नै यो, खोज्दै जाने, चाहना राख्ने, थप सुविधा प्राप्त होस् भनेर गर्ने, यो राम्रो कुरा थियो। तर यो बीचमा के थियो भने गलत खालको अफवाह र गलत खालको हल्ला पनि चलाइयो। राम्रा भएका कुरालाई नदेख्ने, कमजोरी भएको कुरा चाहिँ भएन भएन भनेर चाहिँ बहुत धेरै चाहिँ प्रचार प्रसार गर्ने, यो गलत खालको भ्रम र प्रचार पनि रह्यो। काम गर्ने क्रममा केही कमीहरू पनि भएका हुन्।
अब राम्रा भनेका जनताका आवश्यकता अनुसार त काम भएन नि त। जनताको आवश्यकता अनुसार काम भए, जनताको आवश्यकता एकातिर, यहाँहरूका काम या सरकारको काम अर्कोतिर भयो भने त त्यो
हो, त्यो यस्तो थियो, जनताको आवश्यकता पूरा हुनको लागि बहुमतको सरकार चाहिन्छ। बहुमतको सरकार थिएन, मिलिजुलीको सरकार थियो। मिलिजुली सरकार हुँदा सबैको कुरा सुन्नु पर्यो, एउटैको कार्यक्रम अगाडि बढाउन सकिन्न, एउटैको लक्ष्य, एउटै घोषणापत्रलाई अगाडि बढाउन सकिन्न। त्यो सबैलाई चित्त बुझाउँदाखेरि केही कामहरू त भएको थियो, केही कामहरू त भएको थियो, तर चाहेको जति, खोजेको जति काम पुरा हुन सकेको थिएन।
सरकारको नेतृत्व त एमाले गरेको थियो नि त, नेतृत्व त एमाले गरेको थियो।
मात्रै हामीले सरकारमा रहेर सरकार देशलाई लथालिङ्ग बनाउने क्रमबाट जोगाएर संविधानको लिकमा सरकारलाई अगाडि बढाउने, राज्यलाई अगाडि बढाउने काम मात्रै भएको थियो। गणतन्त्रलाई त्यसलाई चाहिँ अलिकति लिकमा लिएर आएर डिट्रोय भएको गणतान्त्रिक जुन प्रक्रिया छ त्यो पूर्व गठबन्धन सरकारले जथाभावी गरेको थियो। त्यसलाई समाधान गरेर राष्ट्रलाई चाहिँ एउटा लोकतान्त्रिक गणतान्त्रिक लिगमा लिएर आउने कामहरू मात्रै भएको थियो। केही कामहरू सुरु गरेका थियौँ। हाम्रो बाध्यता के हो भने मिलिजुली सरकार भएपछि, धेरै दलको सरकार भएपछि एउटै पार्टीले आफ्नो घोषणापत्र जस्तै घोषणापत्र अनुकूल राज्यलाई अगाडि बढाउन सक्दैन, त्यो अवस्था पाउन सकेन। त्यसकारण हामीले 84को निर्वाचनमा जाने, बहुमतको सरकार बनाउने, त्योभन्दा पहिला राष्ट्रलाई ठिक एउटा गणतन्त्रको संविधानको कानुनको लिकमा राष्ट्रलाई अगाडि बढाउने काममा हामी अगाडि बढिरहेका थियौँ। अब यही बीचमा भ्रमहरू त धेरै थिए, भ्रम फैलाउने कामहरू पनि भयो है। सामाजिक सञ्जालहरू रहे, त्यहाँ चाहिँ कलिला बालबालिकाहरूलाई उनीहरूलाई चाहिँ अगाडि सारेर षड्यन्त्र गर्ने कामहरू पनि भयो। भएका कामलाई चाहिँ नदेख्ने, नभएको कामलाई चाहिँ त्यसलाई खोतली खोतलिकन एकदम धेरै चाहिँ प्रचार गरिदिने, यो भ्रम फैलाउने काम कारणले पनि जनतामा नैराश्यता, नकारात्मकता बढ्दै गएको अवस्था हो।
जस्तो यदि जनताको आवाज सरकारले सुनेको भए, जनता मैत्री काम गरेको भए त यो अवस्था आउने थिएन नि। हेर्नुहोस् न कस्तो प्रतिफल आयो, अहिले देश कहाँ पुग्यो।
यो अवस्था आउनमा धेरै छैन। अहिले पनि तपाईँले देख्नु भएको छ, नेकपा एमालेको साथमा लाखौंको संख्यामा जनता छ। यस्तो अहिलेको त्रासको वातावरण पनि राज्यले राज्य आतंक सरकारले मचाउने काम गरिरहेछ। एकदम अपरिपक्व उरनठेउलो मान्छेहरूलाई उक्साउने कामहरू गरिरहेको छ। राज्यका निकायमा कार्यालयमा गएर अपरिपक्व मान्छेहरूले विभिन्न नाममा धाक धम्कीहरू दिने कामहरूलाई चाहिँ अवरोध गर्ने कामहरू, कानुनको शासन लागू नहुने कामहरू चाहिँ गरिरहेको जबरजस्तीको अवस्था छ। आतंक फैलाइरहेको अवस्था छ।
जस्तो यहाँ हजुर सरकारले आतंक फैलायो भन्दै हुनुहुन्छ,
त्यति बेला पनि अहिले दलको पक्षमा, एमालेको पक्षमा मान्छेहरू छ, सडकमा उत्रिरहेको छ।
हजुर अहिले यहाँहरू चाहिँ सरकारले आतंक फैलायो भनिरहनु भएको छ, अरूले त एमाले आतंक फैलायो, एमाले अराजकता फैलायो, भ्रामक प्रचार प्रसार गरिरहेको छ एमाले भनिरहेका छन् नि त।
अस्ति तपाईँले देख्नुभयो नि 6 गते काठमाडौँमा एमाले शान्तिपूर्ण आन्दोलन गरेको छ, शान्तिपूर्ण प्रदर्शन गरेको छ, शान्तिपूर्ण जुलुस गरेको छ, शान्तिपूर्ण सभा गरेको छ।
अब त्यसको प्रतिफल त यहाँहरूले देख्नु भएको छ। आज पनि महेश बस्नेत विरुद्ध धनगढीमा पनि नारा जुलुस भयो।
कानुनको मर्यादाको, नैतिकताको, अनुशासनको सीमाभित्र रहेर आफ्ना अभिव्यक्तिहरू दिने काम गरेको छ। कसरी एमाले आफ्नो लोकतान्त्रिक अधिकारलाई प्रयोग गर्ने काम मात्रै गरेको छ?
अब त्यसो हो भने त त्यसको प्रतिफल होइन र आज पनि महेश बस्नेत विरुद्ध धनगढीमा चाहिँ नारा जुलुस भयो, योभन्दा अगाडि 3 ठाउँमा भइसकेको छ।
के महेश बस्नेत यो देशको अर्को ठाउँमा जान पाउनुहुन्न? उहाँ नेपाली नागरिक होइन?
हो, यसको मूल्याङ्कन एमाले गर्ने कि नगर्ने?
उहाँले गलत काम गर्नुभएको छ भने के गलत हो, कानुन बमोजिम कारवाही होस्। होइन भने महेश बस्नेतको संरक्षण त राज्यले गर्नुपर्छ, अराजकतालाई राज्यले त्यसलाई चाहिँ निस्तेज गराउनुपर्छ। महेश बस्नेतलाई सुरक्षा त राज्यले दिनुपर्छ नि, राज्य नदिने अनि त्यस पछाडि त्यो गुन्डागर्दीमा केही मान्छेहरूलाई विभिन्न नामबाट उतार्ने अनि महेश बस्नेतलाई दोष लगाउने। महेश बस्नेत यो देशको एक ठाउँबाट अर्को ठाउँमा जान पाउनुहुन्न, शान्तिपूर्ण सभामा जान पाउनुहुन्न, बाटो हिँड्न पाउनुहुन्न र
होइन, यसको मूल्याङ्कन चाहिँ एमाले गर्ने कि नगर्ने, महेश बस्नेत विरुद्ध किन नाराबाजी भइरहेको छ भनेर एमाले मूल्याङ्कन गर्ने कि नगर्ने, किन भइरहेको छ भनेर त एमाले गर्नु पर्यो।
मूल्याङ्कन त गरिरहेको छ।
राज्यको जिम्मेवारी हो, एमालेको जिम्मेवारी हो।
एमालेलाई राम्रोसँग थाहा छ, तपाईँलाई डिप स्टेटले हाम्रो देशलाई असफल राष्ट्र बनाउन खोज्नेहरूले, जनतामा स्थापित नभएका मान्छेहरू, जनतामा स्थापित दल र नेतृत्वलाई पन्छाएर आफू जबरजस्ती लुटपाटमा अगाडि बढ्न खोज्नेहरूले, हिजो त्यो 28 गते लुटपाट गर्ने र त्यसलाई उक्साउनेहरूले आज पनि देशमा चाहिँ आतंक मचाउने कामहरू गरिरहेछ। तिनीहरूले गरेको आतंक मचाउने कामहरू, कानुनी राज्यको बर्खिलाप त तिनीहरूले गर्ने कामहरू गरिरहेका छन्। नेकपा एमाले जनतालाई सुरक्षा दिने काम, जनतालाई आशा भरोसा दिने काम गरेको, जनतालाई सही बाटो हिँडाउने काम गरिरहेको, आफ्नो अधिकारलाई स्थापित गराउने काम मात्रै नेकपा एमाले गरेको छ। कानुनभन्दा विपरीतको काम छ भने राज्यले कारवाही गरोस् न, भइहाल्यो नि। राज्य कारवाही नगर्ने, उनले चाहिँ गुन्डागर्दी गर्ने, अराजकता मचाउने, आगजनी मान्छे गर्ने मान्छेहरूलाई घर घर व्यक्ति व्यक्तिका घर आगो लगाउने, राष्ट्रिय सम्पदामाथि आगो लगाउने, लुटपाट गर्ने, क्षति गर्ने, त्यो मान्छेहरूलाई उक्साउने काम राज्यले गरिरहेछ।
अब त राज्यले कारवाही गर्नु पर्यो भनेर चुनौती दिइरहनु भएको छ। अब त राज्यले कारवाही गर्नै पर्दैन नि, नेताहरूलाई त अब जनताले कारवाही गरिरहेका छन्, राज्यले त कारवाही गर्नै पर्दैन।
हो, कारवाही गर्नु पर्यो नि। के कारवाही? जनताले त निर्वाचनमा गर्ने हो, जनताले पनि कानुन बमोजिम कारवाही गर्नुपर्छ। ल, नेताले गल्ती गरेको छ, भ्रष्टाचार गरेको छ, उसले कुनै नराम्रो काम गरेको छ भने जाउन् न, अदालतमा जाउन्, सरकारी कार्यालयमा जाउन्, कहाँ जानुपर्ने हो, उजुर बाजुर गरून्, कानुन बमोजिम कारवाही गरून् न। अनि बाटोमा जसलाई जे मन लाग्यो उसले चाहिँ आफ्नो तिग्रा छटाउँदै अरूलाई धम्क्याउन मिल्छ र?
अब निर्वाचनमा त कति घुसपैठ हुन्छ नेपालको निर्वाचनमा भन्ने त छर्लङ्ग छ नि त, यसमा केही स्पष्टीकरण दिनु नै पर्दैन। निर्वाचन कति घुसपैठ हुन्छ, निर्वाचन कसरी हुन्छ।
जनताले होइन, केही मान्छेहरू, केही सीमित उक्साइएका मान्छेहरू, केही एनजिओ आइएनजिओले भर्ती गरेका मान्छेहरू, मैले भने डिप स्टेटका मान्छेहरूले हाम्रो देशलाई अस्थिरतामा मचाउनेहरूले, हाम्रो देशलाई फेरि कङ्गालमा फर्काउन खोज्नेहरूले, हाम्रो देशलाई परनिर्भर बनाउने मान्छेहरूले, यी खराब गलत खालका मान्छेहरूलाई, कलिला बालबालिकाहरूलाई उक्साउने, गलत बाटो हिँडाउने कामहरू उनीहरूले गरिरहेका छन्। हामी त्यो गलत बाटोलाई रोकेर राष्ट्रलाई निर्माणको बाटोमा, समृद्धिको बाटोमा, कानुनको बाटोमा, लोकतान्त्रिक गणतन्त्रको बाटोमा अगाडि बढाउनको लागि हाम्रो अधिकारलाई शान्तिपूर्ण ढङ्गले हामीले सम्मानित ढङ्गले हाम्रो अधिकारलाई प्रयोग गरिरहेछौँ।
हजुर, अब त्यसका लागि चाहिँ जनताले पत्याउँछन् त, एमाले राष्ट्र निर्माण गर्छ, एमाले पारदर्शिता कायम गर्छ, एमाले सुशासन कायम गर्छ।
पत्याउँछन्, किन पत्याएको छैन? त्यही पत्याएको भएर एमालेको कार्यक्रममा लाखौंको संख्यामा उपस्थित भएको छ। त्यही पत्याएको भएर एमाले जहाँ गयो त्यहाँ लाखौंको संख्यामा उपस्थित छ। महेश बस्नेत गएको ठाउँमा पनि हजारौंको संख्यामा उपस्थित छ। त्यही उपस्थिति जनताको चाहिँ अब फेरि समर्थन नेकपा एमाले जुटाउने भयो, एमाले अगाडि आउने भयो भनेर अब डराएर के गरिरहेछन् उनीहरूले भने त्यहाँ रोक्नको लागि एमालेका अस्ति नै महासचिव जाँदै हुनुहुन्थ्यो सीमारा, ती लोक रोक्नको लागि वितण्डा मचायो, सरकारले तिनीहरूलाई संरक्षण गर्ने उक्साउने काम गर्यो, सुरक्षा दिने एसपीलाई चाहिँ त्यहाँबाट सर्रो गरेर अन्त पठाउने काम गर्यो। उहाँ गएर गुन्डागर्दी मचाउने, अर्काको घरमा आतंक फैलाउने मान्छेहरूलाई प्रश्रय दिएर अँगालो हालेर सरकारका चाहिँ आधिकारिक मान्छेहरू हिँडिरहेको अवस्था छ।
जस्तो अब एमालेको कार्यक्रमहरूमा लाखौं मानिस सहभागी छन् भन्नुभयो, एमालेको कार्यक्रममा पहिला कति हुन्थे र अहिले कति छन् भन्ने त छर्लङ्गै देखिएको छ।
सुरक्षा दिइरहेको छैन जनतालाई। हो,
यहाँले काठमाडौँकै कार्यक्रममा भन्नुभएको थियो लाखौं भन्नुभएको थियो, हजारौं मान्छे पनि उपस्थित हुन।
छ, हामीलाई थाहा छ। यो नकारात्मकको विष नकारात्मकताको विष फैलाएको बेलामा पनि एमालेको कार्यक्रमहरूमा उल्लेख्य संख्या छ, हजारौंको संख्यामा, लाखौंको संख्यामा एकदम उत्साहित रूपमा मान्छेहरू उठिरहेका छन्।
अब त्यो त कतिजनालाई भाडामा ल्याइयो भन्ने आरोप पनि लाग्ने गर्छ नि त, कतिजनालाई भाडामा ल्याइयो भन्ने तपाईहरुले सुन्नुभएको छ छैन एमालेको?
होइन, भाडामा नेकपा एमालेका कार्यक्रममा आउने सबै स्वाभिमानी छन्। जो भाडामा लाग्यो भनेर अरूलाई आरोप लगाउनेहरू छन् तिनीहरू आफू बरु भाडामा हिँडिरहेका छन्, तिनीहरू विदेशीहरूको भाडामा हिँडिरहेका छन्, तिनीहरू केही अराजकता मचाउने अराष्ट्रियवादी तत्त्वहरूको भाडामा उनीहरू उनका हन्डी खाएर उनीहरू बरु हिँडिरहेका छन्। एमालेको कार्यक्रममा आउनेहरू सबै आफ्नो खर्चमा हिँडेको, आफूले गरेर हिँडिरहेका, आफूले खर्च गरेर आफ्नो खर्चमा चाहिँ हिँडिरहेको, आफ्नो लगानीमा हिँडिरहेका मान्छेहरू हुन्।
अब एमाले चाहिँ राष्ट्रियताको पक्षमा हो भने हजुर,
कोही पनि नेकपा एमालेका मान्छेहरू अरूको भरमा, अरूको लगानीमा, अरूको भाडामा हिँड्ने कोही होइन।
अब एमाले हजुर अब एमाले चाहिँ राष्ट्रियताको पक्षमा हो भने अहिले चाहिँ एमाले जति पनि राजनीतिक गतिविधि गरिरहेको छ, यहाँ सरकार विरोध अहिले पनि यहाँले भन्नुभयो, सरकारका विरुद्ध यहाँले पनि केही कुराहरू भन्नुभयो, तर सरकारलाई सहयोग गर्नुपर्ने अवस्था होइन।
उनीहरू स्वतः स्फूर्त रूपमा एमालेको आह्वानमा आएको हो। हजुर,
र अहिले तपाईँ गहिराईमा गएर हेर्नुहोस् न, सरकार कुन अवस्थामा अहिले काम गर्न आएको सरकार हो या देशलाई चाहिँ एक बाटोमा ल्याएर निर्वाचन गराउन आएको सरकार हो।
सरकारले राम्रो काम गरोस् न, हामीले सहयोग गर्छ। पहिलो कुरा त यो
काम गर्नु भनेर त एमालेका नेताहरूलाई जनताले भोट दिएको थियो नि त। अहिलेको सरकारको काम गर्ने हो र कर्तव्य।
राम्रो काम गरोस्, हामी सरकारलाई सहयोग पनि गर्छौँ, तर सरकार नै गुण्डागर्दीलाई प्रश्रय दिने काम गरिरहेछ, गलत खालको अफवाह मचाउने काम गरिरहेको छ। सरकारका मान्छेहरू अहिले गलत खालको विद्युत सम्झौता गरेर 43 करोडको घाटा ठाडो नेपालको विद्युत प्राधिकरणलाई पुर्याउने कामहरू गरेका छ। गलत मान्छेहरूलाई कर छुट गर्ने कामहरू गरिरहेको छ। अस्ति आगजनी गर्दै सिंहदरबार जलाउनेहरूलाई, व्यक्तिका घर जलाउनेहरूलाई प्रहरीले पक्रिन्छ, सरकारले छोड भनेर आदेश दिन्छ, छोडिदिने कामहरू गरिरहेको छ।
अब यहाँहरूले चाहिँ गलत मान्छे भनिरहनु भएको छ, जनताले त मन्त्री बनाए नि त, त्यो त राम्रो काम गरेर हो।
अनि जनताको घरमा जनताले बनाएको होइन, जनताले बनाएको होइन, त्यो गैर संवैधानिक ढङ्गले, गलत ढङ्गले, मैले अघि नै भने दिपिछे जस्ता अन्तर्राष्ट्रिय चाहिँ षड्यन्त्रकारीहरूले यिनीहरूले चाहिँ गर्दाखेरि दबाब दिएर बनाउने काम गरेको।
जस्तो यहाँहरू चाहिँ अहिलेको सरकार गैर संवैधानिक भनिरहनु भएको छ, अहिलेको सरकार गैर संवैधानिक भनिरहनु, हजुर, अहिलेको जस्तो यहाँहरू चाहिँ अहिलेको संविधान, अहिलेको सरकार गैर संवैधानिक भनिरहनु भएको छ, अहिलेको सरकार बनाउन बाध्य बनाएको त यहाँहरूले हो नि त।
कहाँ जनताले बनाएको? जनताले बनाएकै होइन यिनीहरूले। कहाँको जनताले, कसले भोट हालेर बनाएको? यिनले 4 भोट लिएर आएको छ, यिनीहरूले वडा सदस्य कहीँ जित्न सक्छ र? कहाँबाट जनताले बनाएको?
यदि जुन
हामीले बाध्य बनाएको होइन, हामीले बाध्य बनाएको होइन। हाम्रो सरकारलाई, जननिर्वाचित सरकारलाई कु गरेर जबरजस्ती बनाएको नि।
23 गतेको घटना भएन, 23 गतेको घटना भएन या सरकारले संयमता अपनाउँथ्यो भने त्यो दिन यो अवस्था आउँदैन थियो। त्यो सँगसँगै अब जुन वितृष्णाको पराकाष्ठा भयो सरकारप्रति, अनि जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनपछि यो सरकार बन्नु परेको अवस्था हो नि त।
जेनजीको माग सरकार परिवर्तन नै थिएन नि।
अनि
तपाईँहरू जस्तो पत्रकार साथीहरूलाई राम्रो थाहा हुनुपर्ने हो नि।
यदि असंवैधानिक हो भने त जुन दिन हजुर
जेनजीको माग त सुशासनको थियो, भ्रष्टाचार निवारणको थियो। उनीहरूले शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित एउटा केही जेनजीभित्रका केहीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा मात्रै गरिरहेको थिए। कहाँ सरकार परिवर्तनको कुरा गरेका थिए उनीहरूले? उनीहरूले अहिले तुरुन्तै निर्वाचनको कुरा पनि गरेका थिएन, सरकार परिवर्तनको कुरा पनि गरेका थिएन। सुशासन देऊ उनीहरूले भनेको थियो, भविष्यको निर्वाचनमा प्रत्यक्ष निर्वाचित गर भने उनीहरूको अर्को एउटा सामाजिक सञ्जाललाई खुला गर भन्ने थियो, त्यति नै हो।
अब प्रधानमन्त्रीले जिम्मेवारी छोडेर भाग्यो भने त सरकार निर्माण, अब प्रधानमन्त्रीले चाहिँ सरकार छोडेर भाग्यो भने त एउटा नेतृत्व त लिनु पर्यो नि त, सरकारको नेतृत्व त चाहियो।
अनि यो त यी अरू सबै कुरा त जबरजस्ती उनीहरूले यो कुरालाई त के गरे भने जेनजीको मागहरू आएको बेलामा तपाईँले देखिहाल्नु भने घुसपैठ गर्दै जेनजीलाई ढाल बनाएर संसद भवन आगो लगाउने, संसद भवन प्रवेश गर्ने जेनजीको योजना थियो र थिएन। संसद भवनको पर्खाल भत्काउने जेनजीको योजना थियो र थिएन। सिंहदरबार जलाउने योजना थियो र थिएन। व्यक्तिका घरमा, डिपार्टमेन्ट स्टोरमा गएर आगो लगाउने, लुट्ने, अनि त्यहाँबाट चाहिँ बिस्कुटदेखि लिएर बहुमूल्य सामानहरू लुटेर चोरेर लिएर हिँड्ने जेनजीको योजना थियो र थिएन। उनीहरूको योजना।
त्यो अवस्था त सरकारले निकाल्यो नि त।
उनीहरूको योजना सुशासन यो देश बनाऊ, सामाजिक सञ्जाल खुला गर भन्ने थियो।
23 गतेको घटना, 23 गतेको घटना भएन भने त
षड्यन्त्र षड्यन्त्रकारीहरूले गरे, शक्ति राष्ट्रहरूले पनि यसमा सम्मिलित भए, उनीहरूले सपोर्ट गर्ने काम गरे। त्यसकारण ठुलो षड्यन्त्र भएको छ र त हामीले यसलाई प्रतिगमन भनिरहेछौँ।
अब हजुर हजुर अब विगतमा भएको कुरा भन्दा पनि अहिले
हामी त्यसकारण प्रतिगमनको विरुद्धमा छौँ।
हजुर हजुर अब विगतमा भएको कुरा भन्दा पनि विगतमा धेरैका कमी कमजोरी भए, पक्कै पनि दलहरूप्रति निकै वितृष्णा यो जागेकै हो जनतामा चाहिँ, जनताले चाहिँ दलहरूले काम गरेनन्, सरकारले काम गरेन भन्ने वितृष्णा त पक्कै पनि पैदा भएकै हो।
हजुर,
तर योभन्दा अगाडि जति जे पनि भयो, अहिले निकै सङ्कटपूर्ण अवस्थामा देश छ। अब कहाँ जान्छ, कसरी अघि बढ्छ भन्ने चिन्ता गर्नुपर्ने अवस्थामा अहिले एमालेको जिम्मेवारी के? यहाँहरू राष्ट्रियताको नारा लगाउँदै हिँड्नुहुन्छ, समृद्धिका कुरा गर्नुहुन्छ, अहिले देश यो अवस्थामा छ, गहिरिएर हेर्ने हो भने बाह्य हस्तक्षेप निकै बढेको अवस्था छ, अब देश कहाँ जान्छ भने
एमालेको जिम्मेवारी भनेको त देशलाई संविधानको दायराभित्रबाट राज्य सञ्चालन हुनु पर्यो। देशका हरेक निकायलाई, हरेक गतिविधिलाई संविधानले मान्यता गरेको हुनु पर्यो, संविधानले चिनेको हुनु पर्यो। र जसरी जबरजस्त संविधान विपरीत सरकार बनेको छ त्यो सरकार विघटन हुनु पर्यो। र जसरी जबरजस्त गैर कानुनी ढङ्गले, असंवैधानिक ढङ्गले जननिर्वाचित संसदलाई चाहिँ विघटन गरिएको, भङ्ग गरेको अवस्था छ, त्यो जननिर्वाचित संसदको पुनर्स्थापना हुनु पर्यो। अनि त्यो संसद मार्फत बरु बृहत हामीले चाहिँ एउटा सम्मेलन सभा गर्न सक्छौँ, संसदको आधिकारिकताबाट गरेर जान सक्छौँ।
अब संसद पुनर्स्थापना पनि भन्नुहुन्छ, दोहोरो चरित्र त देखाउनु भएन नि एमाले।
त्यसपछि राष्ट्रिय सहमति कायम गर्दै अनि हामी निर्वाचनमा जान सक्छौँ।
अब निर्वाचन फागुन 21मा चाहिँ निर्वाचन तोकेको छ।
अहिलेको यो पूर्वाग्रही सरकारले, अहिलेको यो चाहिँ एकदम असक्षम सरकारले स्वतन्त्र निर्वाचन गराउँछ भनेर हामी भन्नै सक्दैनौँ। निर्वाचनको वातावरणै बनाएको छैन, आतङ्क फैलाउँछ। अब त्यस पछाडि अर्को मान्छेहरूलाई छोडिदिन्छ, उसबाट बाहिर निस्कनको लागि, जेलबाट बाहिर निस्कनको लागि त्यहाँबाट गएका अझै 5000, सानो हो 5000 5500को सङ्ख्या भनेको त्यो चाहिँ अपराधमा मुछिएका मान्छेहरू कैदीबन्दी बाहिर छन्। अनि तपाईँलाई 1200 भन्दा बढी त लाखौँको सङ्ख्यामा चाहिँ 1200 भन्दा बढी हतियार, लाखौँको सङ्ख्यामा गोलीगट्टाहरू, बमहरू बाहिर छन्। त्यो सबैलाई त सरकारले नियन्त्रणमा लिन पर्यो नि। सरकार त्यो नियन्त्रणमा लिँदैन, कारवाही पनि गर्दैन, अनि तिनीहरूलाई प्रश्रय दिएर ठाउँ ठाउँ तिनैलाई प्रयोग गरेर आतङ्क मचाइरहेछ।
अब यहाँहरूले चाहिँ संसद पुनर्स्थापनाको माग पनि गर्नुभएको छ।
अनि कसरी यो सरकारले शान्तिपूर्ण निर्वाचन गर्छ भनेर विश्वास गर्न सकिन्छ र?
हजुर।
सकिन्न। तर पनि हामी फेरि जस्तो छ टिट फर ट्याट गर्दै हामी निर्वाचनमा, हामी यो निर्वाचनबाट पछाडि चाहिँ हट्दैनौँ।
अब एमालेको पहिलो शर्त भनेको चाहिँ संसद पुनर्स्थापना हो।
हो, संसदको पुनर्स्थापना हुनैपर्छ नि।
अब संसद पुनर्स्थापना हो भने चाहिँ एमाले चाहिँ निर्वाचनका लागि दल दर्ता किन गरायो त? निर्वाचनमा जाने तयारी त गर्यो नि त, दोहोरो चरित्र त देखाउनु भएन।
निर्वाचनबाट हामी पछि हट्दैनौँ भनेर गरेको। निर्वाचनबाट हामी किन पछाडि हट्छौँ? निर्वाचनको वातावरण शान्तिपूर्ण वातावरण, निर्वाचन योग्य वातावरण, सुरक्षित वातावरण, भयरहित वातावरण भयो भने हामी निर्वाचनमा जान्छौँ। त्यसको लागि दल त दर्ता गर्नु पर्यो। दल दर्ता नगर्ने हो भने तपाईँहरूको दल छैन भनेर पछि आउन दिँदैन फेरि। त्यसकारण हामीले निर्वाचनमा जान परे, निर्वाचनमा जानको लागि पनि हामीले बाटो तयार गरेका छौँ। त्योभन्दा पहिलो हाम्रो शर्त भनेको के हो भने संसदको पुनर्स्थापना गर, संसदबाट नै यावत संसदको वैधानिकताबाट नै, संवैधानिक ढङ्गले नै, संसदीय संवैधानिक ढङ्गले नै त्यहाँ चाहिँ सबै प्रबन्धहरू गर्ने काम गर, संसदको निर्णयबाट अगाडि बढ, अनि मात्रै निर्वाचनमा जाऊ। ल ठिक छ, संसदको पुनर्स्थापनापछि सर्वदलीय सरकार बनाएर पनि जान सकिएला, त्यसो गरेर पनि जान सकिएला। त्यसको लागि चाहिँ त्योभन्दा पछाडि चाहिँ हामी जान सक्छौँ, निर्वाचनमा पनि जान सक्छौँ। हामीले त्यसरी हो निर्वाचनलाई वैधता प्रदान, संविधान बमोजिम वैधता दिनको लागि हामीले संसदको पुनर्स्थापनाको कुरा गरिरहेछौँ अहिले।
अब जस्तो एमाले चाहिँ राष्ट्रियताको कुरा विगतदेखि नै गर्दै आएको अवस्था थियो, अडान लिँदै आएको थियो राष्ट्रियतामा।
हजुर,
अहिले राष्ट्रियता खतरामा छैन र यसप्रति चाहिँ चिन्तित हुनुपर्ने अवस्था छैन?
त्यसकारण हामी आन्दोलनमा छौँ। राष्ट्रियता खतरामा भएरै, विदेशी हस्तक्षेप भएर नै हामी आन्दोलनमा छौँ। त्यसकारण हामीले संसदको पुनर्स्थापनाको कुरा गरिरहेका छौँ, जनतालाई जगाउने काम गरिरहेका छौँ, गणतन्त्रको रक्षा हुनुपर्छ भनिरहेका छौँ।
आन्दोलनले चाहिँ, एमालेको आन्दोलनले चाहिँ विदेशी हस्तक्षेप घट्छ त?
त्यसकारण हामीले विदेशीहरूको षड्यन्त्र हस्तक्षेप बढ्दै गएको कारणले हाम्रो राष्ट्रलाई असफल राष्ट्र बनाउन खोजेको, हाम्रो राष्ट्रमा फेरि पनि द्वन्द्व मचाउन खोजेको, गृह युद्ध मचाउन खोजेको कारणले त्यसमा देशी विदेशी शक्ति केन्द्रहरूको त्यसमा चाहिँ गलत खालको प्रभाव छ, प्रवेश छ। त्यसकारण हामीले आन्दोलनमा छौँ। हामीले त संविधान बमोजिम अगाडि बढ्नको लागि, विदेशी हस्तक्षेप रोक्नको लागि, राष्ट्रियताको रक्षा गर्नको लागि, विकास समृद्धिलाई हामीले अगाडि बढाउनको लागि हामी यो यावत कामहरूमा छौँ, हाम्रो गतिविधिहरूमा छौँ अहिले।
हजुर, कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ यो जेनजी आन्दोलनपछि पक्कै पनि राजनीतिक रूपमा परिवर्तन भएकै हो। अहिले आम मानिसको सोचाइ पनि परिवर्तन हुँदै गइरहेको अवस्था छ। यस्तो यो अब देशलाई पनि परिवर्तन गर्नुपर्ने नयाँ नेतृत्व आवश्यक छ र यो भनौँ न सङ्कटपूर्ण अवस्थालाई पार लगाउने नेतृत्व सँगसँगै अब सबै चिज परिवर्तन गर्नुपर्ने सोचाइमा आम नागरिक सँगसँगै राजनीतिक दलका नेताहरूले सबैले चाहिँ सोचाइमा पनि परिवर्तन गरेर चाहिँ अघि बढ्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा चाहिँ नेकपा एमाले पहिलेकै एजेन्डाहरूलाई बोक्दै हिँड्छ या पूर्ण रूपमा चाहिँ एमाले पनि परिवर्तन भएर चाहिँ जनतामा जान्छ? छोटकरीमा भनिदिनुहोस् न।
अब हामी के छ भने काम गर्ने क्रममा गर्नुपर्ने कामहरू थप हुँदै जान्छ, काम गर्ने क्रममा केही कमजोरीहरू पनि हुन्छ। हामी त्यो कमजोरीलाई महसुस गर्छौँ, कमजोरीलाई हटाउँदै फेरि हामी नयाँ कार्यक्रम, नयाँ गति, नयाँ उद्देश्यका साथ हामी अगाडि बढ्छौँ। त्यसकै लागि हामीले हाम्रो पार्टीलाई व्यवस्थित गर्नको लागि कमजोरीलाई हटाउने, परिस्थिति बमोजिमको नयाँ योजना, नयाँ कार्यक्रमहरू, नयाँ नीतिहरू तय गरेर नयाँ ढङ्गले अगाडि बढ्नको लागि नै हामीले राष्ट्रिय महाधिवेशन गरिरहेका छौँ। हामी यो राष्ट्रिय महाधिवेशनमा कमजोरीहरूलाई पनि हटाउँछौँ, पार्टीलाई व्यवस्थित पनि गराउँछौँ। नेतृत्व भनेको त कस्तो हो भने नीति पो नयाँ हुन्छ त। नेतृत्व, नेता, व्यक्ति भनेको चाहिँ पहिलेकै हुन पनि सक्छ, नयाँ हुन पनि सक्छ, त्यस्तो स्थिति हो।
तर अहिले त नेतृत्व नयाँ खोजिरहेको छ नि त।
अब हाम्रो राष्ट्रिय महाधिवेशनले त्यसको फैसला गर्छ।
अहिले पक्कै पनि नयाँ नेतृत्व खोजिरहेको छ नि त।
अब अहिले नयाँ नेतृत्व होइन, अहिलेको नेतृत्व हाम्रो स्थापित नेतृत्व छ। हाम्रो पार्टीले यो 11औं राष्ट्रिय महाधिवेशनले पनि अहिले पनि यो देशलाई अगाडि बढाउने क्रममा केपी ओलीको महत्त्वपूर्ण भूमिका थियो। केपी ओलीप्रति राम्रो काम गरेको कारणले धेरै धेरै ठुलो प्रहार छ। त्यसकारण उहाँलाई न्याय पनि दिनुपर्छ, ठिक ढङ्गले राष्ट्रलाई अगाडि बढाउनुपर्छ। त्यसको निम्ति अहिले पनि जनताले राखेका सुझावहरूलाई सम्बोधन गर्दै कार्यक्रमलाई अगाडि पनि बढाउने, तर केपी ओलीको नेतृत्व हिजो पनि राम्रो नेतृत्व थियो, भोलि पनि केपी ओलीको नेतृत्वको आवश्यकता छ। हाम्रो पार्टीले त्यो व्यवस्था गर्छ, राष्ट्रिय महाधिवेशनले।
हस् सर, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
हजुर, हस्, धन्यवाद। यहाँलाई पनि धन्यवाद। टिभी टुडेलाई मेरो सुनिरहनुभएका मेरा आदरणीय श्रोता महानुभावहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद। नमस्कार।
दर्शकबिन, यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।